एउटा गाउँमा एकजना भलाद्‌मी मानिसको मृत्यु भएछ। उसका छोराहरू र छरछिमेकी मिली लास जलाउन लैजाने तयारी भइरहेको समयमा एक अपरिचित व्यक्ति आउँछ र लासको पाउ समात्दै भन्न लाग्छ, मर्ने मानिसले मसँग 25 लाख लिनुभएको थियो। पहिला मलाई उक्त पैसा कसले तिर्ने भन्नुहोस्, त्यसपछि मात्र लासको दाह संस्कार गर्न लैजानुहोस्। अब तमाम मलामीहरू खडा भएर तमासा हेरिरहेका थिए। छोराहरूले बताए कि मर्ने मानिसले कहिल्यै कसैसँग पैसा कर्जा लिएको कुरा गर्नुभएको थिएन, त्यसैले हामी यो पैसा दिँदैनौँ। छोराहरूले त तिर्दैनन् भने हामी छिमेकीहरूले त तिर्ने कुरै भएन भन्न लागे छिमेकीहरू। लासलाई बोक्न खोज्छन्, तर त्यस मानिसले लासको पाउ समातेर बसिरहेको हुन्छ। यो खबर घरभित्रसम्म पुग्छ। बुहारीहरू हामीलाई थाहा छैन र पैसा तिर्दै तिर्दैनौँ भन्दै बाहिर आउँछन्। मर्ने मानिसकी एउटी छोरी पनि थिइन्, जो रुँदै बाहिर आइन् र लासको गोडा समाउने व्यक्तिलाई आफ्नो गरगहना फुकालेर दिँदै भन्छिन्, लिनुहोस् यी गहना, यसलाई बेच्नुहोस् र आफ्नो पैसा असुल गर्नुहोस्, तर बिन्ती गर्दछु बाबाको अन्तिम दाह संस्कार नरोक्नुहोस्। नपुगेको रकम म पछि तिर्छु, सक्दो चाँडो व्यवस्था गर्नेछु, तर बिन्ती मेरो बाबाको अन्तिम दाह संस्कार नरोकिदिनुहोस्। अब लास समाउने मानिस भन्न लाग्छ, उक्त छोरीलाई सान्त्वना दिँदै भन्छ, छोरी तिमी मेरी छोरी जस्तै हौ। हरेक बाबु आमाको सपना हुन्छ आफ्ना सन्तानले आफूलाई अन्तिम अवस्थासम्म माया गरून् भनेर। त्यो निस्वार्थ माया मैले तिमीमा मात्रै देखेँ। म यहाँ कसैलाई चिन्दिनँ, उहाँको बारेमा चिन्नु थियो। मुख्य कुरा त उहाँले मसँग पैसा माग्नु भएको थिएन, बरु मैले उहाँसँग मागेको थिएँ। उहाँ बित्नु भएको थाहा पाएर कर्जा फिर्ता गर्दा कसलाई दिने हो भनी बुझ्न मैले यो नाटक गर्नु पर्यो। मलाई माफ गरिदेऊ छोरी। अकस्मात प्राप्त भएको सम्पत्तिमाथि धेरैले आँखा गाड्छन्। मलाई सही हकदार चिन्नु थियो। को चाहिँ सही हकदार हो, कसले चाहिँ आफ्नो बाबु आमालाई निस्वार्थ माया गरेको छ, मैले सही हकदार चिन्नु थियो। मैले उहाँबाट लिएको 25 लाख रुपैयाँ, लौ राख यो 25 लाख रुपैयाँ र मलाई दिएका सबै गरगहना पनि फिर्ता लैजाऊ, यसमा हक तिम्रो मात्र छ।
मेरी छोरी, मेरो बाबा।
वास्तवमा छोरीको माया जीवनको साया हो। छोरीलाई बचाउने, पढाउने, अघि बढाउने संकल्प गरौँ। जसको घरमा छोरी छिन् त्यो घर पहिलो स्वर्ग हो।
यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो अब बोल्नै पर्छ पोलहरू खोल्नै पर्छ पेजलाई लाइक अनि सेयर गर्नुहोला।